नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी 18 महिनासम्म कहिले कङ्ग्रेस कहिले नेकपा एमालेको साथ लिएर सरकार चलाएको माओवादी केन्द्र अहिले सरकार बाहिर छ। सरकारमा रहँदा पार्टी अध्यक्ष र केही नेताहरू सरकारमा व्यस्त भएको, सङ्गठन भने ध्वस्त भएको भन्ने आलोचना माओवादी केन्द्रले खेपिरहँदा अहिले आएर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको सङ्गठन सम्झिएका छन्। उनले भनेका छन्, अब विगतका त्रुटिहरू सच्याउँदै सङ्गठनलाई स्फूर्त, चुस्त, दुरुस्त बनाउँदै सङ्गठन विस्तारमा लाग्ने उद्घोष गरेका छन् र यसका लागि पदाधिकारीको बैठक अनि भदौमा केन्द्रीय समितिको बैठक बोलाउने भनिएको छ। आज हामीले संवाद गर्न खोजेको विषय त्यो भीमकाय सङ्गठन, त्यो जनाधार अहिले आएर 31 सिटमा खुम्चुनी परेको माओवादी अनि फेरि दुईवटा ठुला दलहरूको चेपुवामा परेर प्रतिपक्षमा बस्नु परेको अवस्थामा अब माओवादी केन्द्रको आगामी राजनीतिक भविष्य, उसका यात्रा र माओवादी स्वयंले भन्दै आएको उसले गरेका त्रुटिहरू चाहिँ के के हुन्, यदि सुधार्ने नै हो भने पहिला त त्रुटिहरूको पहिचान हुनुपर्छ होला। तसर्थ आज हामी यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर मुलुकको समसामयिक राजनीतिमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ माओवादी केन्द्रका कोशी प्रदेश कमिटीका अध्यक्ष हर्क नेम्वाङ मिक्सो। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
अब पार्टीका नेतृत्वले एउटा काम गर्छ, जवाफ तपाईँहरू जस्ता जनतासँग दिनौँ भेटिनुपर्ने नेताहरूले खेप्नुपर्छ होला। अब त्यही प्रश्न फेरि मैले यहाँलाई तिनै जनताले, कार्यकर्ताले सोधिरहेका प्रश्नहरूबाटै कार्यक्रमको सुरुवात गरेँ। अध्यक्षले भने जस्तो अब चाहिँ तपाईँको नेतृत्व हामीले त्रुटि गऱ्यौँ भन्ने आत्मसमीक्षामा चाहिँ पुग्यो अथवा हामीले गल्ती गऱ्यौँ, अब यो गल्ती सच्याउँछौँ जुन भन्नुभएको छ, यसको मतलब माओवादी नेतृत्वले गल्ती चाहिँ गरेको हो भनेर स्वीकारेको हो अब चाहिँ, होइन?
होइन, त्यो त अहिले नै भन्न सकिने स्थिति छैन। अब पार्टीको बैठकमा केन्द्रको तर्फबाट दस्तावेजहरू आउला। त्यो दस्तावेजहरू आइसकेपछि त्यसको स्पिड हेरेर मात्रै भन्न सकिन्छ।
अहिलेसम्म तपाईँ स्वयंलाई पनि नेतृत्वले गल्ती गरेको भन्ने अनुभूत चाहिँ भएको छैन, हामीले जे गरिरहेको छौँ ठिक छ भन्नेमै छ।
होइन, त्यस्तो भन्ने भन्दा पनि अब समग्रमा अहिलेसम्मको हाम्रो विगतदेखि अहिलेसम्मको अवस्थाको सरसर्ती समीक्षा गर्दाखेरि चाहिँ हामीले हिँडेका बाटाहरू काहीँ न काहीँ
गलत थिए।
हामी चिप्लेका छौँ, काहीँ न काहीँ चिप्लेका छौँ, काहीँ न काहीँ हाम्रो चाहिँ अवस्थाहरू बिग्रिएका छन्। त्यसको बारेमा सही समीक्षा गर्नु चाहिँ पर्छ। फेरि
अब चिप्लेर लडे पछाडि हात समात्ने अथवा हात दिने चाहिँ को देख्नु भएको छ? अब योभन्दा अगाडि त तपाईँहरूले धेरैजनाको हात समात्दै अगाडि हिँड्नुभयो, अब तपाईँहरूलाई हात दिने को छ?
त्यस्तो होइन, हात त दिने त जनता छन् नि नेपालका, त्यो त विश्वास एकदमै छ जनताहरूले।
जनतालाई दिन्छ, त्यो विश्वास छ। तर जनताहरूमा देखिएको बढेको नैराश्यता अहिले नेताहरू भन्ने बित्तिकै नागरिकमा देखिने एक किसिमको त्यो आक्रोश, यो हेर्दाखेरि अझै पनि तपाईँहरूलाई विश्वास लाग्छ, अझै पनि जनतालाई हामी कन्भिन्स गर्न सक्छौँ, उनीहरूलाई हाम्रा एजेन्डा बुझाउन सक्छौँ भन्ने लाग्छ अझै पनि?
अनि त्यो त लागिहाल्छ नि, त्यो फेरि हुन्छ पनि। किन हुन्छ भने नेपालमा अहिले पनि एकातिर तपाईँको क्रान्तिकारी शक्तिहरू रहने कुरा भयो, अर्कोतिर तपाईँको चाहिँ दक्षिणपन्थी शक्तिहरू पनि नेपालमा छन्। दक्षिणपन्थी शक्तिहरूले नेपालमा जहिले पनि नेपालको उन्नति, प्रगति अथवा नेपाललाई अगाडि बढाउने दिशामा लैजाने कुरामा चाहिँ जहिले उहाँहरू अवरोध सिर्जना गर्दै आएका छन्। अब क्रान्तिकारी तबकाले जहिले पनि तपाईँको चाहिँ नेपाललाई मात्रै होइन, तपाईँको चाहिँ यो विश्वलाई नै अगाडि बढाउनको निम्ति हरमेसा प्रयत्न गर्दै आएको हामी देखि नै हाल्छौँ। अब यस सन्दर्भमा तपाईँको चाहिँ माओवादी पार्टीले आफूलाई कुन किताबमा उभ्याउँछ भन्ने कुरा नै भर हो, होइन?
अब तपाईँहरू बहुत क्रान्तिकारी भएर अगाडि बढ्ने प्रयत्नमा हुनुहुन्छ।
हामी क्रान्तिकारी भयौँ भने नेपालका सबै उत्पीडित समुदाय सबै तपाईँको चाहिँ विभेदहरूको अन्त्य गर्दै, उत्पीडनको अन्त्य गर्दै, अब पछिल्लो समयमा आउँदाखेरि तपाईँको चाहिँ हामीले नेपालको समृद्धि लगायत आर्थिक प्रगतिको हासिल गर्दै समाजवादी क्रान्तितर्फ लैजाने हो भने त माओवादी आफूलाई क्रान्तिकारी किताबमा उभ्याउनुपर्छ। क्रान्तिकारी किताबमा उभ्याउने भनेको चाहिँ जनताको पक्षमा उभ्याउनुपर्छ, मजदुरको पक्षमा उभ्याउनुपर्छ, सामाजिक न्यायको पक्षमा उभ्याउनुपर्छ, उत्पीडित जातिको पक्षमा उभ्याउनुपर्छ। र त्यसको निम्ति विगतमा हामीले तय गरेका चाहिँ बाटाहरू, हामीले तपाईँको हिँडेका बाटाहरू चाहिँ कहीँ कतै कमजोरी थिए भने त्यसलाई चाहिँ सच्याउने हिम्मत त गर्नै पर्यो नि।
ठिक छ। अब यो तपाईँले भन्ने कुरा हो र तपाईँका पार्टीले घोषणापत्रमा लेखेका विषय नै तपाईँले भन्दै हुन्छ। मलाई झलझल्ती सम्झना छ, 62-63मा जब माओवादी सार्वजनिक भयो, शान्ति प्रक्रियामा जाने सुरसार गर्दै गर्दाखेरि प्रचण्डजीले एउटा प्रेस मिटमा भन्नुभएको थियो कि हामी उत्पीडित जनताका लागि वर्ग सङ्घर्ष, वर्गीय उत्थानका लागि आयौँ भनिरहँदाखेरि त्यो भनेको पनि 16, 17, 18 वर्ष भइसकेछ। यो अवधिमा माओवादीबाट आशा राखेका, अपेक्षा राखेका ती जनताहरू कहाँ छन् अहिले त्यसो नखोजी नीति छ। द्वन्द्व पीडितहरूको अवस्था के होला, बेपत्ताका परिवारहरूको अवस्था सायद तपाईँले त गाउँघरमा देख्नु पनि भएको छ होला। अब ती समस्यालाई 18 वर्षसम्म यो जुन यो सत्ताको चास्नीमा भुलिँदा, ती कुराहरूलाई चटक्कै बिर्सिँदा, अब फेरि प्रतिपक्षमा आउने बित्तिकै यी कुराहरू लिएर माओवादी आयो भनेर तिनै कार्यकर्ताहरूले तपाईँहरूलाई प्रश्न गर्दा त्यसको जवाब चाहिँ कसरी दिनुहुन्छ, कसरी उहाँहरूलाई आश्वस्त बनाउन सक्नुहुन्छ?
होइन, हामी सत्तामा रहँदाखेरि पनि अहिले उठाएका मुद्दाहरूमा र एजेन्डाहरूमा तपाईँको चाहिँ काहीँ न काहीँबाट सम्बोधन गर्ने हामीले कोसिस चाहिँ गऱ्यौँ। तर फेरि नेपालको अहिलेको सत्ताको अवस्थालाई हेर्दाखेरि चाहिँ कसैको पनि र कुनै पार्टीको पनि एकल बहुमत नहुने भएको हुँदाखेरि चाहिँ त्यसले आफूले भनेको एजेन्डा अनुसार चाहिँ काम गर्न सक्ने स्थिति छैन। त्यो हाम्रो मात्रै भयो, हाम्रो मात्रै भएन, त्यो अरू पार्टीको सन्दर्भमा पनि त्यही नै हुन्छ जस्तो लाग्छ।
सरकारमा जाने काम मात्रै भयो।
त्यसमा पनि हामी यो दलको त तेस्रो पार्टी हौँ, 32 सिटमा सीमित भएको सानो एउटा तेस्रो पार्टी जस्तो भयो। तेस्रो पार्टीले नेतृत्व गरेको सरकारले त्यति ठुलो जनताले अपेक्षा गरेको, कार्यकर्ताले अपेक्षा गरेको, शहीद परिवार, द्वन्द्व पीडितदेखि लिएर विभिन्न उत्पीडित समुदायले अपेक्षा गरे बमोजिमको त काम गर्न सकिने स्थिति थिएन।
त्यसको लागि बहुमत नै चाहियो। अब त्यो
त्यसको लागि त हामीले बहुमत गरेर हासिल गरेर हामीले आफ्नो एजेन्डालाई तपाईँको चाहिँ दृढतापूर्वक होइन 5 वर्षको लागि तपाईँको चाहिँ कार्यान्वयन गर्न सक्ने स्थिति हो भने चाहिँ यसलाई हामी जिरोदेखि सबै समस्यालाई समाधान गर्न सक्छौँ।
तर ठिक छ, ठिक छ। अब जस्तो यहाँ त कोशी प्रदेशकै पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको जिम्मेवारी पनि छ कि पार्टीलाई अन्य दलहरूसँग सँगसँगै प्रतिस्पर्धी बनाउने, अझ भनौँ भने त्यहाँबाट धेरैभन्दा धेरै जनमत ल्याएर पार्टीलाई सर्वश्रेष्ठ बनाउने तपाईँको भूमिकाभित्र पर्छ। त्यस हिसाबले हेर्दाखेरि तपाईँले देखेका चाहिँ तत्कालै माओवादीले सच्याउनु पर्ने त्रुटिहरू चाहिँ के के हुन्? तपाईँले त्यो 1 2 3 भन्दाखेरि तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नुभएको छ? कुन कुन कुराहरू चाहिँ तत्कालै हामीले सच्याएर अगाडि बढ्नुपर्छ?
होइन, त्यसबारेमा त अघि पनि हामीले बहस गऱ्यौँ। सबभन्दा पहिला त माओवादीले आफूलाई जनतामा लैजानु पर्यो, होइन, जनताको चाहिँ बिचमा आफूलाई मतलब पठाउनु पर्यो, लैजानु पर्यो, नेताहरू जानु पर्यो, कार्यकर्ता जानु पर्यो, जनता कहाँ तपाईँको चाहिँ पहिलो नम्बर जानुपर्छ, त्यसको विकल्पै छैन।
जनतासँग नजिक हुनु पर्यो। छैन।
दोस्रो नम्बर हाम्रो पार्टीले अङ्गीकार गर्दै गरेका हाम्रा कार्यशैलीहरूलाई रूपान्तरण गर्नु पर्यो। त्यो रूपान्तरण पनि तपाईँको चाहिँ सामान्य ढङ्गले, घिसेपिटी ढङ्गले रूपान्तरण गरेर हुँदैन, होइन?
कसरी? जस्तो तपाईँले भन्नुपर्दाखेरि कस्तो सुझाव दिनुहुन्छ?
होइन, पुरै रूपान्तरित हुनु पर्यो नि, होइन?
जनता जस्तै देखिनु पर्यो, नेता र जनता बिचमा चाहिँ फरक देखिनु भएन, आवरणमा पनि, व्यवहारमा पनि, शैलीमा पनि।
त्यता जानु पर्यो, होइन? पुरै तपाईँको चाहिँ आफूलाई रूपान्तरित गरेर लैजानु पर्यो, होइन? त्यो व्यवहारिक हिसाबले पनि, कार्यशैलीगत हिसाबले पनि, समग्र हिसाबले। त्यस पछाडि तपाईँको चाहिँ हामीले तपाईँको अहिलेसम्म जति पनि काम गर्ने सिलसिलामा अथवा चाहिँ यहाँसम्म आउने सिलसिलामा भएका हामी कमी कमजोरीहरूलाई तपाईँको चाहिँ सच्याउने प्रण गर्नु पर्यो, होइन? र जनताका चाहिँ अहिलेका एजेन्डाहरू के हुन् त्यसलाई तपाईँको चाहिँ दह्रोसँगले समाउनु पर्यो। समाउँदै फाल्दै, समाउँदै फाल्दै, होइन? समाउने जस्तो पनि गर्ने, फाल्ने जस्तो पनि गर्ने गरेर त भएन, त्यसलाई दह्रो गरेर समाउनु पर्यो क्या, दह्रो गरेर समाउनु पर्यो।
तर
त्यसो हो भने माओवादी पार्टी अब 84मा पुग्दाखेरि प्रतिस्पर्धी पार्टीको रूपमा आइहाल्छ, आउँछ।
आउँछ। त्यसको लागि कसैको सहारा कसैको बुई चढ्नु पर्दैन।
किन पर्छ? माओवादी पार्टी यसैमा बलियो छ त कि अर्काको सहारामा त जाने कुरै भएन, त्यो सम्भव छैन।
यसअघि त तपाईँहरू त कङ्ग्रेसको सहारामा चाहिँ चुनाव जितेर आउनुभयो होइन?
होइन, हामीले त पटक पटक नेताहरूलाई सुझाव के दिइरहेको छौँ भन्दाखेरि हामी एक्लै चुनाव लड्न तयार छौँ त,
कार्यकर्ता तयार छन्, तर नेतामा त्यो चाहिँ आत्मबल किन नबढेको होला?
कार्यकर्ता तयार छन् त,
त्यो
नेताहरूमा पो त्यो दम आउनु पऱ्यो, त्यो बल आउनु पऱ्यो, होइन, त्यो मनोबल आउनु पऱ्यो भन्ने सुझाव त हाम्रो निरन्तर छ नि।
मनोबल किन कमजोर भइराखेको छ?
ठिक छ, एकचोटि हारौँला, दुईचोटि हारौँला, जनताको कुरा दरसँग समातेपछि जनताले एकचोटि त तपाईँको चाहिँ हामीलाई सहयोग गर्ला नि त। त्यसै कारण हामी काङ्ग्रेस एमालेसँग एक्लै चुनाव लड्न तयार छौँ त।
त्यसो भनेपछि अब यहाँहरू 84सम्म एउटा कडा प्रतिपक्षीको रूपमा तपाईँहरूलाई देख्न पाइन्छ कि फेरि अब यो 2-4 महिना पछाडि सत्ताको चाहिँ चलखेलमा माओवादी व्यस्त हुन्छ?
होइन, मैले त अध्यक्ष कमरेडलाई पनि र पार्टीका नेताहरूलाई सुझाव दिने क्रममा पनि के भनेको छु भने अहिले तपाईँको हामी यो सत्ताको चाहिँ दौपेचमा नलागौँ, होइन, यो सत्ता भनेको आउने जाने भइरहन्छ। अहिले हामी तेस्रो दल हौँ, जनमतले पनि हामीलाई के भन्छ भन्दाखेरि हामीलाई तेस्रो दलको रूपमा चाहिँ रहन भनेर जनमत हामीले प्राप्त गरेका छौँ। यसो हुँदाखेरि तपाईँको हामीले को कुर्सीमा जान्छ को चाहिँ जाँदैन भन्ने कुरासँग सरोकार राख्न जरुरी पनि छैन। ठिक छ, अहिले काङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ, उहाँहरूले सत्ता सञ्चालन गरोस्, 3 वर्ष गरोस्, 4 वर्ष गरोस्, होइन, यो तपाईँको चाहिँ कार्यकालभरि गरोस्, हाम्रो शुभकामना नै छ, शुभेच्छा नै छ। तर हामीले तपाईँको चाहिँ अहिले सत्ताको खेलमा लाग्ने, त्यो दौपेचमा लाग्ने, त्यतातिर तपाईँको चाहिँ अल्मलिने छुटै छैन नि।
त्यो
त्यतातिर अल्मलिने हो भने त फेरि माओवादी पार्टी र काङ्ग्रेस एमालेमा के फरक भयो?
त्यसो त्यसो हो भने यो बितेका 19 महिना जसरी अघि मैले कार्यक्रमको पृष्ठभूमिमा यहाँलाई सुनाएँ, कहिले कङ्ग्रेस कहिले एमाले, फेरि एमाले फेरि कङ्ग्रेस, यो जुन हिसाबको चाहिँ म्युजिकल चेयर जस्तै तपाईँहरूले चाहिँ सत्ताको यो काँध फेर्दै 18 महिना सरकार चलाउनु भयो, त्यो वास्तवमा गल्ती थियो कि थिएन? त्यो त्यसको चाहिँ समीक्षा पार्टीभित्र हुन्छ कि हुँदैन?
होइन, यसको बारेमा चाहिँ पार्टीको बैठकमा समीक्षा होला। जस्तै यो 18 महिनामा हामीले तपाईँको विभिन्न गठबन्धनहरू बनायौँ र विभिन्न पार्टीसँग मिलेर सरकारहरू बनायौँ, यसको समीक्षा त पार्टीले गर्ला, अहिले हामीले भनिहाल्ने कुरा पनि भएन। तर यति चाहिँ भन्न सकिन्छ कि तपाईँको हाम्रो 18 महिनामा चाहिँ फेरि जस्तोसुकै अवस्था भए पनि, जो जोसँग गठबन्धन भए पनि हामी तेस्रो दलको हैसियतले चुनाव सरकारको नेतृत्व गरेका थियौँ। तर सरकारमा रहँदै गर्दाखेरि चाहिँ यो पटक चाहिँ पार्टीको नेतृत्वको सरकारले केही राम्रा कामहरू चाहिँ गर्न सुरुवात गरेको छ, जनतामा केही न केही आशा पलाएको छ। त्यसमा नै मूलत तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ अहिले अभूतपूर्व कामहरू भएको छ। सरकार चाहिँ अहिले ढल्नको एउटा कारण भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण हो भन्ने पनि छ, होइन, त्यो त बाहिर बजारमै छ, वास्तविक कुरा पनि त्यही नै पनि हो, एउटा त्यो हो। फेरि अहिले सरकार ढल्दै गर्दाखेरि तपाईँको चाहिँ यो सत्ताको साँचो चाहिँ कोसँग छ भन्ने कुरा पनि चाहिँ प्रष्ट भइसकेको छैन, होइन। सत्ताको साँचो चाहिँ केपी ओली देउवामा छ कि या कुनै व्यापारीसँग छ, होइन, कुनै दलालहरूसँग छ, कुनै अभिजात वर्गसँग छ भन्ने कुरा त यसले देखाउँछ, हेर्नुहोस्, होइन। कुनै तपाईँको चाहिँ अभिजात वर्गीय शक्तिमाथि तपाईँको राज्यले अलिक थोरै प्रहार गर्न खोज्यो भने सत्ता डगमगाउँदो रहेछ भन्ने कुरा देखिन्छ, होइन, त हल्लियो नि त। त्यस कारणले अहिले चाहिँ यो 18 महिनामा यो पछिल्लो हाम्रो अध्यक्ष प्रचण्डको नेतृत्वको सरकारले चाहिँ राज्यमा केही आशाको सञ्चार चाहिँ गर्न सफल हुनुभयो।
भनेपछि त्यो यो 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 18 महिनामा तपाईँहरूले केही राजनीतिक पुँजी चाहिँ जम्मा गर्नुभयो,
अहिले हामी जन्म गऱ्यौँ, यसमा चाहिँ हामीले गर्वका साथ भन्न सकिन्छ। फेरि अहिले पनि तपाईँको चाहिँ सामाजिक सञ्जालदेखि लिएर सबै तपाईँको चाहिँ सञ्चार माध्यमहरूदेखि लिएर देश विदेशमा रहेका सम्पूर्ण नेपालीको चाहिँ प्रतिक्रियालाई यसो हेर्दाखेरि पनि, त्यसको विश्लेषण गर्दाखेरि पनि अहिले हामीले सत्ताबाट हट्दाखेरि त्यति धेरै पछुताउनु पर्ने स्थिति छैन।
पुँजी जम्मा भएको छ।
हामीले राम्रो गर्दै थियौँ, होइन, हामीले सही ट्र्याकमा देशलाई लान खोजिरहेका थियौँ। यो मन परेन केही अभिजात वर्गलाई, मन परेन, केही दलालहरूलाई मन परेन।
अब ल ठिक छ।
अब सँगसँगै काङ्ग्रेस एमालेलाई ती अभिजात वर्गले तपाईँको फकाए, होइन, उनीहरूको चाहिँ बहुपासमा उ गरे र आफूमाथि तपाईँको चाहिँ अलिकति राज्य संयन्त्र चाहिँ आउने भइसकेपछि आफूले गरेका तपाईँको चाहिँ नकारात्मक कामहरूलाई तपाईँको चाहिँ ढाकछोप गर्नको निम्ति पनि यो गठबन्धन बन्यो भन्ने कुरामा त तपाईँको चाहिँ छर्लङ्गै जस्तो भयो।
यो तपाईँ
यो त हामीले यो भन्नै पर्दैन क्या, यो माओवादीहरूले भन्नै पर्दैन, यो त थाहा पाइ नै सके। त्यो पनि फेरि सरकार बनिसकेपछिको सुरुवातको तपाईँको उहाँहरूको भनौँ इनिङ पनि धमाकेदार जस्तो रह्यो क्या। सिधै तपाईँको चाहिँ त्यो डेडिकेटेड र ट्रङ्क लाइन विवाद आयो बिजुलीको, होइन, अर्बौँ बकेता उठाउनु पर्ने ठाउँमा व्यापारीहरूलाई पोसाउने गरी तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ निर्देशन दिने, प्रधानमन्त्रीबाट निर्देशन जाने भन्नेपछि त त्यहाँ कमिसनको खेल काहीँ न काहीँ छ भन्ने त देखायो त्यसले, हेर्नुहोस्।
उसको केही
त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो 18 महिने जुन पार्टीको चाहिँ सरकारमा को यात्रा रह्यो त्यो चाहिँ गर्व गर्न लायक नै छ। यसले हामीलाई चाहिँ माओवादी पार्टीले आफूलाई चाहिँ वास्तविक तपाईँको चाहिँ हाम्रो किता के हो भन्ने कुरा अलिकति भए पनि प्रश्न चाहिँ पारेको छ।
ठिक छ। अब जस्तो यहाँले अघि सुरुमा के भन्नुभएको थियो भने अब आफ्नो एजेन्डा लागू गर्नको लागि पनि एकल बहुमतको सरकार बनाएको भए सजिलो हुन्थ्यो, कहीँ न कहीँ कसैसँग रहेर भए पनि यो 16-17 अवधिमा त तपाईँहरू सरकारमा लगभग जुनसुकै अवस्था पनि रहँदै आउनुभयो। अब बहुमत एउटा दलको हुनुपर्छ भनेर कङ्ग्रेस र एमाले पनि त्यो कुरा भनिराखेका छन् र उनीहरूको कुरा सुन्दाखेरि निर्वाचन पद्धति, यो निर्वाचन प्रणालीमै त्रुटि छ, यसलाई पुनरावलोकन गर्नुपर्ने भयो, अन्यथा यो अवस्था सधैँ रहिरहँदाखेरि साना मसिना दलहरूका कारण सधैँ अस्थिर राजनीतिको मार मुलुकले जनताले खेपिरहनु पर्यो भन्ने हिसाबले हामी चाहिँ एक ठाउँमा आयौँ भनेर उनीहरूले त्यो आफ्नो सात बुँदे सम्झौता पत्रमा पनि देखाएका छन्। अब यो अर्थमा हेर्दाखेरि एउटा कुनै दल, एउटा अमुक दलले बहुमत पाउनको लागि तपाईँले देखेको यो निर्वाचन प्रणालीमा खोट त्रुटि छ कि कसरी चाहिँ त्यो प्राप्त हुन्छ एउटा दललाई बहुमत?
त्यस्तो उहाँहरूको चाहिँ जुन अहिले सात बुँदे सहमति मार्फत संविधान संशोधन गर्ने, देशलाई स्थायित्व प्रदान गर्ने भन्ने लगायतका चाहिँ जो गर्नुभएको छ त्यो आफैमा तपाईँको चाहिँ प्रतिगामी कदम हो क्या उहाँहरूको। त्यसको बारेमा त हाम्रो अध्यक्ष कमिटीले चाहिँ सदनबाट पनि भनिसक्नु भएको छ। यसबारेमा हामीले त्योभन्दा धेरै भन्न जरुरी छ जस्तो लाग्दैन। तर कतिसम्म चाहिँ हो भने उहाँहरूले चाहिँ सत्ता अस्थिर हुनुको कारण चाहिँ समानुपातिक निर्वाचन प्रणाली लगायत तपाईँको चाहिँ देशमा मसिना दलहरूको चाहिँ सङ्ख्या धेरै भएर यो अस्थिरता कायम भयो भन्ने चाहिँ उहाँहरूले जुन एजेन्डा उठाउनु भएको छ त्यो बेठिक छ। फेरि
संविधान संशोधनको विषय जुन दुई तिहाईले गर्ने प्रावधान संविधानमै हामीले लेखेका छौँ होइन, त्यो माओवादी सहितका दलहरू मिलेर बनाएको संविधान हो। त्यो भयो भने चाहिँ के हुन्छ? दुई तिहाई बहुमत पुगेर त्यस विषयमा चाहिँ कुनै बेला संविधान संशोधन गर्नुपर्ने अवस्था आयो भने चाहिँ माओवादीको भूमिका के हुन्छ? माओवादी बिनै त्यो
संविधान संशोधन गर्ने भनेको चाहिँ उहाँहरूले जति हल्का लिनु भएको छ नि त्यो चाहिँ उहाँहरूको एकदम त्यो केटाकेटीपना हो जस्तो लाग्छ। संविधान जस्तो कुराहरू भनेको चाहिँ राष्ट्रिय सहमति कायम हुनुपर्छ क्या।
त्यहाँ चाहिँ प्राविधिक हिसाबले गणित पुगेर हुन्न।
त्यो त गणित पुगेर कहाँ हुन्छ त? गणित पुगेर हुने भए त तपाईँको चाहिँ हामी 64 सालमा संविधान बनाइहाल्थ्यौँ नि। त्यो बेला सबभन्दा ठुलो दल हामी थियौँ। द्वितीय बहुमत त तपाईँको हाम्रो 15-20 सिटले कति पुग्दैन थियो त्यतिखेर, होइन? अनि कुनै दललाई फकाएर तपाईँको चाहिँ माओवादीहरूको अनुसारको तपाईँको संविधान जारी गरिहाल्थ्यौँ नि, होइन? त्यस कारण त्यसो त गरेनौँ नि हामीले। राष्ट्रिय सहमति मार्फत जारी भएको संविधान, सर्वस्वीकार्य संविधान मात्रै तपाईँको चाहिँ लागू गर्न सकिन्छ। हुनसक्छ तपाईँको 100% सर्वस्वीकार्य नहोला, तर 95, 96, 97, 98 म्याक्सिमम् पर्सेन्ट त तपाईँको चाहिँ सर्वस्वीकार्य बनाउनु पऱ्यो नि त। अनि नै तपाईँको संविधान लागू हुन्छ, नभए तपाईँको चाहिँ संविधान भनेको कागज खोस्टो हो र।
तर फेरि संविधान फेरि असंशोधनीय पनि त होइन।
अहिले होइन, परिष्कृत गर्ने कुरा हो। संशोधन भनेको तपाईँको ल ठिक छ, तपाईँको उहाँहरूले समानुपातिक समावेशिताको कुरा चाहिँ जो निमोट्ने कुरा गर्नुभएको छ होइन, उहाँहरूको त त्यो लिखित छैन, तर उहाँहरूको बाहिर आएको कुरा के छ भन्नुहुन्छ भने केन्द्रको समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लगेर थन्क्याउने, प्रदेशको समानुपातिकलाई खारेज गर्ने, होइन, त्यही नै हो नि त। अब हुँदै आउँदाखेरि तपाईँको चाहिँ सम्भवतः बिस्तारै बिस्तारै तपाईँको संहिता पनि खारेज गर्ने, होइन, उहाँहरूलाई संहिता पनि मन परेको छैन, उहाँहरूलाई धर्मनिरपेक्षता पनि मन परेको छैन। समग्रमा आउँदाखेरि तपाईँको चाहिँ यो पछिल्लो तपाईँको चाहिँ संविधानले निर्दिष्ट गरेका जनताले प्राप्त गरेका मौलिक हकहरूको सन्दर्भमा होस् या संहिताको सन्दर्भमा होस् या तपाईँको चाहिँ समानुपातिक समावेशिताको सन्दर्भमा होस्, उहाँलाई मन परेको छैन। यसलाई खारेज गर्नु उहाँहरूको एउटा मात्रै मकसद हो। यसलाई व्यवस्थित गर्ने हो भने त समानुपातिक समावेशितालाई अझ बढाइदिउँ, महिलाको सङ्ख्या अझै बढाइदिउँ, उहाँहरूको तपाईँको जनसङ्ख्या अनुसार दलितको सङ्ख्या बढाइदिउँ, जनसङ्ख्या अनुसार जनजातिको तपाईँको चाहिँ एउटा व्यवस्थित तपाईँको बनाइदिउँ र स्थायित्व खोज्ने भने त ल प्रत्यक्ष कार्यकारी राष्ट्रपतितिर जाउँ त ल।
हो, अब अहिले तपाईँले भनेका विषय जुन भन्नुभयो, उहाँहरूलाई यो पनि मन परेको छैन, त्यो पनि मन परेको छैन, यो विषय उहाँहरूले चाहनुहुन्न।
अनि के को त्यो मैले भनेको नि सदनमा तपाईँको चाहिँ सदनमा तपाईँको उहाँहरूले सदनमा हामी सबैले तपाईँको चाहिँ समानुपातिक समावेशितालाई व्यवस्थित गर्ने र स्थायित्व नै खोज्यो भने हामीले त तपाईँको चाहिँ 2072 सालमा संविधान जारी गर्दै गर्दाखेरि संविधानमा हामीले फरक मात्रै दर्ता गरे हो त।
कार्यकारी प्रमुखको हिसाबमा।
फरक मतको एउटा बुँदा के हो भन्दाखेरि नेपालमा स्थायित्वको निम्ति तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा लैजाउँ भने हो नि त। 5 वर्षको लागि तपाईँको राष्ट्रपति प्रत्यक्ष बनाइदिउँ त, अनि किन स्थिरता खोज्नु पर्यो, किन समानुपातिक समावेशितामा तपाईँको उहाँहरूले गिद्धे नजर लाउनु पर्यो? त्यस कारणले वास्तविक तपाईँको ठाउँमा नआउने
अब यी उपलब्धिलाई जोगाउन त तपाईँहरू बलियो हुनुपर्ने देखियो, किनभने अब तपाईँले भनिहाल्नुभयो उहाँहरूलाई यो कुराहरू नै मन परेको छैन, यो त मास्न उद्यत हुँदै हुन्छ उहाँहरू 2/3 देखाएर भनेपछि अब यसलाई जोगाउने अभिभार तपाईँहरू सामु आयो होइन?
उहाँहरूको गिद्धे नजर हो नि। त्यो त स्वाभाविक आउँछ नि। उहाँहरूले त्यतातिर जानुभयो भने त हामीले त्यसको त कडा प्रतिवाद गर्छौँ,
अब प्रतिवाद गर्दै जाँदाखेरि 84सम्म तपाईँहरू प्रतिपक्षमा रहनुहुन्छ होइन?
जस हामी त्यो अपेक्षा गर्छौँ।
यो आम निर्वाचनसम्म, आम निर्वाचन पछाडि तपाईँहरूको साइज बढाउनु पर्ने देखियो यी मुद्दाहरूको रक्षाका लागि पनि।
त्यो त बढ्छ, किनभने अब त जनताले थाहा पाइसक्यो नि। अहिले सदनमा पनि रमाइलो भएको छ। सदनमा तपाईँको चाहिँ उहाँहरूले मन्त्रीमण्डल बनाउनु भयो, अहिले 21, 22, 23 जनाको कति मन्त्रीमण्डल बनाउनु भएको छ, जम्मा 2 जना महिला हुनुहुन्छ। अहिले महिलाहरूले खोइ महिलाको प्रतिशत भनेर खोज्दै हुनुहुन्छ, दलितहरूले दलितको प्रतिशत खोइ भनेर खोज्दै हुनुहुन्छ, होइन?
सत्ता पक्षकैले खोजिराख्नु भएको छ।
उहाँहरूले नै खोज्नु भएको छ नि त। बिचरा अन्तिमसम्म नाम भएको जीवन परिवारहरू, मिन विश्वकर्माको नाम 81 तपाईँको कटिएको छ। अहिले प्रदेश सरकारहरू बनाउँदै गर्दाखेरि तपाईँको चाहिँ आफ्नो अधिकार त तपाईँ खोज्ने ठाउँमा पुग्नु भएको छ। अहिले काङ्ग्रेसभित्रका महिला, एमालेभित्रका महिला, काङ्ग्रेसभित्रका दलितहरू, एमालेभित्रका दलितहरू भोलि बिस्तारै तपाईँको चाहिँ मुस्लिमहरूले खोज्ला, मधेसीहरूले खोज्ला, जनजातिहरूले खोज्लान्, होइन? खोज्दै जाने त भइहाल्यो। त्यस कारणले गर्दाखेरि अब हाम्रो बाटो क्लियर भयो। फेरि उहाँहरू तपाईँको चाहिँ अहिलेसम्मको उपलब्धिलाई ड्यामेज गर्ने, नामेट गर्ने, त्यसलाई कमजोर बनाउने उहाँहरूको कित्ता हो। यसलाई संरक्षण गरेर, यसलाई अझ व्यवस्थित बनाएर, यसलाई अझ वैज्ञानिक बनाएर, होइन, यो देशको स्थायित्व प्रदान गर्ने माओवादी कित्ता हो।
भनेपछि अब त्यसका लागि माओवादी अझ सशक्त, अझ बलियो बन्नुपर्ने अवस्था आयो।
अब
अब यसका लागि जनतालाई तपाईँहरूले यी कुराहरू बुझाउन बाँकी रह्यो होइन?
त्यो त तपाईँको नेपालका सबै चाहिँ बहुसङ्ख्यक जनताले त्यो त बुझिहाल्छन् नि, होइन? अब अहिलेसम्म
होइन, बुझिराखेका छन् जनताहरूले, यी एजेन्डालाई माया पनि गरेका छन्, तर जुन एजेन्डाको जन्मदाता हुँ, जुन एजेन्डा मेरा कारणले स्थापित भयो भन्ने दलका नेताहरूको व्यवहार, आचरण र शैलीबाट न विरक्त भएका हुन् जनताहरू त, अरू त केही होइन जनताहरूले खोजेको त।
होइन, मैले अघि भने नि, हामीले एजेन्डाहरू बनाउँदाखेरि बोक्दाखेरि कहिले समाउने जस्तो, कहिले छोड्ने जस्तो, कहिले समाउने जस्तो, कहिले छोड्ने जस्तो हुँदा बिग्रिया हो क्या। जनतालाई पनि अलिकति भ्रमित कहाँ हुनु पुग्यो भन्दाखेरि यसको चाहिँ यो एजेन्डाको तपाईँको असली तपाईँको हकदार चाहिँ संरक्षक चाहिँ माओवादी हो कि होइन?
अब हामी
हाम्रो तपाईँको चाहिँ एजेन्डालाई तपाईँको माओवादीले संरक्षण गर्छ कि गर्दैन भन्ने कुरामा दिग्भ्रमित जस्तो भयो क्या जनताहरू पनि, होइन? त्यस कारणले मैले त दह्रो एजेन्डाहरू लिइसके दह्रो समाउनुपर्छ।
ओके, अब हामी अन्तिममा पनि छौँ। अब अन्य प्रदेशहरूमा कतै सरकार पुनर्गठित भए, कतै सरकारहरू बदलिए, जस्तो बागमतीमा तपाईँहरूको नेतृत्वमा सरकार थियो, त्यो सरकार पछाडि त्यसलाई पुनर्स्थापित गरेर अर्को सरकार आइसकेको छ होइन? तर तपाईँ कोशी प्रदेशको अध्यक्ष हुनुहुन्छ, कोशीमा त फेरि तपाईँहरू सरकारमै हुनुहुन्छ होला होइन? अहिलेसम्म त फेरिएको छैन होला होइन?
आज छौँ अहिलेसम्म सरकारमै छौँ।
अब के उनीहरूले नजा भन्नुजेलसम्म बसिराख्ने कि आफ्नो एउटा नैतिकता अथवा त्यो अरू थोक पनि हुन्छ राजनीतिमा?
होइन, नैतिकता भन्ने कुरा भएन, तर यहाँ हामीले अलिकति फरक ढङ्गले सोचेका थियौँ प्रदेश, हाम्रो प्रदेशमा चाहिँ। अब बाहिरदेखि दबाब पनि छ हामीलाई, यो सरकार छिटो छोड्नु पऱ्यो, किन टाँसिराखेको, होइन, सत्ता लोभ किन भएको भन्ने ढङ्गले कार्यकर्ताबाट पनि धेरै प्रश्नहरू आछन्। तर हामीले अलिक फरक ढङ्गले सोचेका थियौँ प्रदेशमा चाहिँ।
कस्तो त्यहाँ चाहिँ सहमतीय सरकार बनाउने भन्ने कुरा थियो हो?
फरक भनेको चाहिँ कस्तो भन्दाखेरि सङ्घीयता भन्ने बित्तिकै प्रदेशहरू चाहिँ केन्द्रको छाया हुनु हुँदैन। केन्द्रमा सत्ताहरू चेन्ज हुने बित्तिकै प्रदेशमा चेन्ज भइहाल्नु पर्ने, प्रदेशमा तपाईँको चाहिँ सरकार हताहता तपाईँको चाहिँ बनाइहाल्नु पर्ने गर्नु हुँदैन भन्ने मत हाम्रो हिजोदेखि पनि हो, होइन,
त्यो मेसेज चाहिँ तपाईँहरूले कोशीबाट दिन खोज्दै हुनुहुन्थ्यो।
खोजेको थियौँ। सम्भवतः तपाईँकै यो बस कार्यक्रममा मैले अघिल्लोचोटि पनि त्यही भनेको थिएँ होला जस्तो लाग्छ, होइन। प्रदेशहरू तपाईँको चाहिँ माथि केन्द्रको अति बढी छायामा है, केन्द्रको यताउता हुने बित्तिकै प्रदेशमा भइहाल्नु पर्ने जुन कन्डिसनले गर्दाखेरि सङ्घीयता नै असफल बनाउने हो कि क्या हो,
काठमाडौँमा पानी पर्यो कि त प्रदेशमा छाता उड्नुपर्ने,
छाता उड्नुपर्ने स्थिति भइरहेको छ। त्यसो भइसकेपछि अहिले हामीले चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू जो हिक्मत कार्की हुनुहुन्छ उहाँसँग पनि हाम्रो चाहिँ एकदम कुरा भइराखेकै थियो र चाहिँ उहाँ पनि पोजिटिभ हुनुहुन्थ्यो।
तर उहाँले नै भनिसक्नुभयो अब प्रदेशमा चाहिँ सहमतीय सरकार बनाउने च्याप्टर क्लोज भइसक्यो।
उहाँले केन्द्रको प्रेसर थाम्न सक्नु भएन, उहाँले पनि आएर चाहिँ उहाँले विभिन्न नेताहरूसँग यसबारेमा कुरा गर्नुभयो। अब त्यो चाहिँ प्रेसर थाम्न नसक्नु भइसकेपछि अहिले अब हामी सरकारबाट बाहिरिने करिब करिब तर्खरमा छौँ।
तर्खरमा।
अब हाम्रो त्यो कोसिस काम लागेन। तर यस मामिलामा चाहिँ तपाईँको हाम्रो प्रदेश एकमा चाहिँ यो आफू कमजोर भएको बेलामा एउटा कुरा गर्ने, आफू बलियो भएको बेलामा अर्को कुरा गर्ने खालको प्रवृत्ति पनि देखा पर्यो। हिजो काङ्ग्रेससँग हामी सरकार बनाउँदै गर्दाखेरि काङ्ग्रेसले सबभन्दा धेरै तपाईँको चाहिँ सहमति सरकारको कुरा गर्थ्यो होइन, हामीले पनि त्यो बेलामा पनि गरे हो। र अहिले एमाले र हाम्रो सरकार बन्दै गर्दाखेरि पनि हामीले सहमति सरकारको कुरा गरेका थियौँ।
एमाले तर कङ्ग्रेस त थिएन, बाहिर थियो।
सक्छ भने काङ्ग्रेस पनि ल्याउँ भन्ने हाम्रो त हिजो पनि बहस थियो। किनभने प्रदेश एकको तपाईँको अङ्कगणितले कि एमाले र काङ्ग्रेस मिल्नै पर्थ्यो होइन, कि माओवादी र एमाले मिल्नु पर्थ्यो, नभए तपाईँको चाहिँ त्यहाँको अङ्कगणितले एकदम अप्ठ्यारो थियो।
अप्ठ्यारो थियो।
त्यसो भइसकेपछि अलिकति केन्द्रको चाहिँ हस्तक्षेप र केन्द्रको छायालाई चाहिँ अलिक बाहिर निकालेर प्रदेश र सङ्घीयताको तपाईँको चाहिँ कार्यान्वयन चाहिँ हाम्रो हातमा छ है। हाम्रो प्रदेशको पनि तपाईँको केही न केही त्यहाँ चाहिँ पावर छ होइन, शक्ति हामीसँग पनि छ भन्ने देखाउनको निम्ति पनि हामीले कोसिस गरेका थियौँ। तर उहाँहरू टिक्न सक्नु भएन। उहाँहरू नटिकिसकेपछि तपाईँहरू हटाइदिनु नि त, हामीलाई बर्खास्त गरिदिनु नि त भन्ने हाम्रो त कुरा थियो होइन।
तपाईँहरूलाई पनि आफै आफै निस्केर हिँड्न मन लागेन, आफै निस्केर हिँड्न
अब मन लागेन होइन। तर चाहिँ अब तपाईँले भने जस्तै नैतिकता कुरा पनि आयो। अब उहाँहरूले तपाईँको चाहिँ
राजीनामा दिएर हिँडे भइगयो नि त।
प्रदेशमा सरकार बनाउने भइसकेपछि हामीले मार्ग प्रशस्त गर्छौँ।
ल अब अन्तिम प्रश्न, सङ्घीयताको एकदम छोटोमा दिनु होला जवाफ। सङ्घीयताको मूल मर्मभित्र पर्छ केन्द्रको समीकरण अलिकति हल्लिने बित्तिकै प्रदेशका संरचनाहरू, प्रदेशका सरकारहरू डगमगाउनु पर्ने, त्यो सङ्घीयताको मर्मभित्र पर्छ?
कसरी पर्छ त्यो त पर्ने कुरै भएन नि।
पर्दैन होइन? हो, यो जुन भइराखेको छ यसले चाहिँ आम नागरिकमा एउटा एक किसिमको इरिटेसन भइसक्यो।
त्यो त
यो इरिटेसनको समाधान के हुनसक्छ छोटोमा?
समस्या नै यही हो त। जस्तै मानौँ होइन, त्यसको बारेमा त समाधान खोज्नै पर्छ।
समाधान खोज्नु पर्यो अब।
जस्तै अहिले हाम्रो प्रदेशमा त तपाईँको चाहिँ 18 महिनामा 6वटा सरकार चेन्ज हुने अवस्थामा छ।
यो मजाक हो, यो मजाक हो।
हेर्नु है, यो त मजाक होइन। हेर्नुहोस्, मान्छेले जनताले त हेरिरहेका छन् होइन। सङ्घीयता भनेको त तपाईँको चाहिँ हामीले लामै त्याग बलिदानबाट प्राप्त गरेको तपाईँको चाहिँ एउटा संस्था हो। अब यसलाई तपाईँको बचाउनको निम्ति हामीले पनि तपाईँको अग्रसरता नदेखाएर त हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा त तपाईँको चाहिँ जो केन्द्रबाट जुन अनावश्यक हस्तक्षेप हुन्छ यसको अन्त्य गर्न जरुरी छ। त्यसको निम्ति तपाईँको चाहिँ प्रदेशमा रहेका दलहरूले तपाईँको चाहिँ आफूलाई एउटा चाहिँ दरिलो अडानसहित
स्वायत्तता चाहिँ हुनु पर्यो।
स्वायत्त तपाईँको भएको आफूलाई तपाईँको उभ्याउनुपर्छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ त्यसो नभइकन प्रदेश तपाईँको बलियो हुँदैन। र सँगसँगै फेरि प्रदेशले तपाईँको चाहिँ छुट्टै सरकार बनाउने, छुट्टै तपाईँको अस्तित्व राख्ने भन्ने कुरासँग मात्रै पनि सङ्घीयता टिक्छ टिक्दैन भन्ने कुरा रहँदैन। सङ्घीयता टिक्ने नटिक्ने भनेको चाहिँ अधिकारहरू तपाईँको चाहिँ बाँडफाँड ठिक ढङ्गले भयो कि भएन, संविधानले दिएको अधिकारहरू प्रदेशले पायो कि पाएन भन्ने कुरासँग पनि जोडिन्छ फेरि होइन।
अहिलेसम्मको अभ्यास चाहिँ हामीले गलत गरिराखेका छौँ होइन?
अहिले कहाँ छ त सही?
अहिलेसम्मको अभ्यास त सही छैन नि।
माथि केन्द्रले तपाईँको न अधिकार सबै प्रत्यार्जन गरेको छ प्रदेशलाई होइन, न प्रदेश तपाईँ आफ्नो खुट्टामा उभिन सकेको छ होइन। त्यसो भइसकेपछि तपाईँको चाहिँ त्यो धर्म राखेको छ, हलिरहेको छ। त्यस कारणले यसबारेमा चाहिँ शीर्ष नेताहरूदेखि लिएर सबै राजनीतिक दलदेखि लिएर प्रदेशभित्र रहेका तपाईँको दलहरूदेखि लिएर विभिन्न तपाईँको चाहिँ सङ्घीयतावादी शक्तिहरूको चाहिँ बारेमा यसबारेमा तपाईँको चाहिँ गहन अध्ययन विश्लेषण छलफल गर्नु चाहिँ जरुरी देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
सरोकार संवादमा आज हामीले सत्ता बाहिर रहेको माओवादी केन्द्र, जो संसदको तेस्रो ठुलो दल पनि हो, उसको आगामी रणनीतिक योजना, उसको आगामी राजनीतिक यात्रा र उसले यस अघि गरेका त्रुटिहरू सच्याउने विषय लगायतलाई केन्द्रबिन्दुमा राखेर आज हामीले संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका कोशी प्रदेश कमिटीका अध्यक्ष हर्क नेम्वाङ मिक्सो। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।